नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरू बारेका सामग्री प्रस्तुत गरिरहेका छौँ। यसै सन्दर्भमा यस श्रृङ्खला 25 शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 25 मा विद्यालय क्षेत्र विकास योजना बारेको सामग्री लिएर उपस्थित भएको छु। मित्रहरू, नेपालको शिक्षामा सुधार गर्न मुलुकमा प्रजातन्त्र आएपछि नै अथवा भनौँ 2007 सालपछि नै विभिन्न योजनाहरू बने, विभिन्न आयोजनाहरू बने, विभिन्न आयोगहरू गठन गरिए। तीबाट उल्लेखनीय सुझावसहित प्रतिवेदनहरू प्राप्त भए। विभिन्न दात्री निकायहरूको सहयोगमा योजनाहरू बनेर कार्यान्वयन हुँदै आइरहेका छन्। यसै क्रममा सबैभन्दा पछिल्लो योजनाका रूपमा विद्यालय क्षेत्र विकास योजना रहेको छ। यसै बारेको सामग्री म यस श्रृङ्खलामा प्रस्तुत गर्दैछु। मित्रहरू, र सबैभन्दा पहिला म तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईहरु निरन्तर मलाई सल्लाह सुझाव दिएर मार्गदर्शन गरिरहनु भएको छ। कतिपय मित्रहरूले आफूसँग सम्बन्धित विषयको सामग्री चाहियो भनेर आग्रह गरी पनि पठाउनु भएको छ। सकेसम्म म सबै मित्रहरूको आग्रह पूरा गर्ने प्रयासमा छु र सँगसँगै तपाईहरुले यो च्यानल सब्सक्राइब गरेर मलाई उत्साहित पनि गरिरहनु भएको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद। र जो जो मित्रहरूले च्यानल सब्सक्राइब गरिसक्नु भएको छैन, म उहाँहरूलाई पनि च्यानल सब्सक्राइब गर्न र सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्न अनुरोध गर्छु। त्यसो भयो भने च्यानलमा अपलोड हुने सामग्री सबैभन्दा पहिला तपाईको पहुँचमा पुग्नेछ, त्यस सम्बन्धी सूचना सबैभन्दा पहिला तपाईको डिभाइसमा बज्नेछ। त मित्रहरू, सुरु गरौँ त शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 25 विद्यालय क्षेत्र विकास योजना। परिचय, लक्ष्य, प्रयोजन र सूचक। परिचय। नेपाल सरकारले विद्यालय शिक्षामा सबैको समतामूलक पहुँच सुनिश्चित गर्नका साथै गुणस्तर सुधारका निमित्त विगतमा 7 वर्षीय विद्यालय क्षेत्र सुधार योजना कार्यान्वयनमा ल्याएको थियो। उक्त योजनाबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न र विद्यालय शिक्षाका विविध सकारात्मक प्रयासलाई निरन्तरता दिन विद्यालय क्षेत्र विकास योजना निर्माण गरिएको हो। यसमा शिक्षाका नवीन कार्यक्रम समेत समावेश गरिएको छ। 7 वर्षीय यस योजनाको कार्यान्वयन अवधि 2073 साउनदेखि 2080 असार, सन् 2016 जुलाईदेखि 2023 जुलाईसम्म छ। योजनाको प्रथम 5 वर्ष 2073 साउनदेखि 2078 असार अर्थात् सन् 2016 देखि सन् 2021 सम्मका लागि स्रोतसहितको कार्ययोजना तयार भइसकेको छ। विक्रम सम्वत 2079 सन् 2022 सम्ममा नेपाललाई विकासशील राष्ट्रका रूपमा स्तरोन्नति गर्ने राष्ट्रिय दूरदृष्टिलाई आत्मसात गर्दै शिक्षा मन्त्रालयको नेतृत्वमा सहभागितामूलक पद्धतिबाट विद्यालय क्षेत्र विकास योजनाको तर्जुमा गरिएको हो। दिगो विकासका लक्ष्य हासिल गरी विक्रम सम्वत 2087 सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएको मुलुकको स्तरमा रूपान्तरणको लक्ष्य हासिल गर्ने महत्त्वपूर्ण साधनका रूपमा पनि यस योजनालाई हेरिएको छ। मार्गदर्शक। यस योजनाले मार्गदर्शकका रूपमा साबिकका उपलब्धि, सिकिएका पाठहरू तथा सबैका लागि शिक्षाको राष्ट्रिय कार्ययोजना सन् 2001-2015 अन्तर्गत सञ्चालन गरिएका सबैका लागि शिक्षा कार्यक्रम सन् 2004 देखि 2009 सम्म र विद्यालय क्षेत्र सुधार कार्यक्रम सन् 2009 देखि 2016 का एकीकृत कार्यसूचीलाई मार्गदर्शकका रूपमा यस योजनाले लिएको छ। दूरदृष्टि। यस योजनाले दूरदृष्टि पनि तय गरेको छ। यसको दूरदृष्टिमा राष्ट्रको सामाजिक आर्थिक रूपान्तरणका लागि आवश्यक स्वावलम्बी, प्रतिस्पर्धी, परिवर्तनात्मक र मूल्य उन्मुख नागरिकको विकासमा योगदान पुर्याउनुलाई योजनाले दूरदृष्टिका रूपमा तय गरेको छ। योजनाको अभियान। योजनाले आफ्नो अभियानका रूपमा नेपाललाई विक्रम सम्वत 2079 सन् 2022 सम्ममा अल्पविकसित राष्ट्रको स्तरबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्न र विक्रमसम्म 2087 सन् 2030 सम्ममा मध्यम आय भएको मुलुकको स्तरमा रूपान्तरण गर्न आवश्यक जनशक्ति उत्पादन गर्नुलाई तय गरेको छ। लक्ष्य, योजनाले आफ्नो लक्ष्य यसरी निर्धारण गरेको छ। मुलुकको सङ्घीय स्वरूपलाई दृष्टिगत गर्दै समाजका विविधतापूर्ण परिवेश तथा आवश्यकताका यथार्थलाई आत्मसात गरेको योजनाले आफ्नो लक्ष्यका रूपमा सबै नागरिकलाई उत्पादनशील जीवनयापन गर्न चाहिने पूर्ण कार्यमूलक साक्षरता, गणितीय सिप ज्ञान तथा आधारभूत जीवनोपयोगी सिपको विकासको अवसर प्राप्त गर्न सहजीकरण गर्दै जनशक्तिको क्षमता विकासका निरन्तर एवं समावेशी प्रयत्न मार्फत मुलुकको सामाजिक आर्थिक विकासमा योगदान दिई विद्यमान असमानता घटाउनुलाई बनाएको छ। यसको लक्ष्य समाजको, मुलुकको सामाजिक आर्थिक विकासमा योगदान दिई विद्यमान असमानता घटाउनु रहेको छ। प्रयोजन, यो योजना किन कार्यान्वयनमा ल्याइयो भन्ने प्रयोजनका माध्यमले प्रश्न पार्ने कोसिस गरिएको छ। नेपालको शिक्षा क्षेत्रमा समता, गुणस्तर, सक्षमता, सुशासन तथा व्यवस्थापकीय सुधार गर्न योजनाले आफ्नो प्रयोजनका रूपमा निम्न बुँदा अघि सारेको छ। समता, पहुँच, सहभागिता तथा सिकाइ उपलब्धिका दृष्टिले शिक्षा प्रणालीमा पछाडि परेका समुदाय, विशेष गरी समूह समूहका बीचमा हुने विभेदलाई न्यूनीकरण गरी सबैका लागि समतामूलक पहुँच, सहभागिता तथा सिकाइ उपलब्धि सुनिश्चित गर्नु। यो कार्य गर्नका लागि यो योजना अघि सारिएको भन्ने योजनाको स्पष्टीकरण छ। त्यस्तै गरेर गुणस्तर, सिकाइको वातावरण, पाठ्यक्रम, शिक्षण सिकाइ सामग्री, पाठ्यपुस्तक लगायत शिक्षण विधि, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता तथा गुणस्तरीयतामा अभिवृद्धि गराई विद्यार्थीको सिकाइ सुधारमा सुनिश्चितता प्रदान गर्नु, यो अर्को प्रयोजन। तेस्रो प्रयोजन सक्षमता, समग्रतामा सिकाइ वातावरण तथा शिक्षण सिकाइ पद्धतिका न्यूनतम र सर्वस्वीकार्य मापदण्ड स्थापित गरी सुशासन तथा व्यवस्थापकीय पद्धतिको सुदृढीकरणबाट विद्यालय शिक्षा प्रणालीलाई स्थानीय सरकारप्रति उत्तरदायी बनाउनु। त्यस्तै अर्को प्रयोजन सुशासन तथा व्यवस्थापन, पहिचान भएका आवश्यकता तथा सङ्घीय स्वरूपलाई ध्यानमा राख्दै, मुलुकको सङ्घीय स्वरूपलाई ध्यानमा राख्दै शिक्षा क्षेत्रको राजनीतिक तथा प्रशासनिक पुनर्संरचना गर्दै सङ्घीय, प्रान्तीय एवं स्थानीय तहबीच लागत साझेदारीको अवधारणा अनुरूप दिगो र सुदृढ आर्थिक व्यवस्थापन सुनिश्चित गर्नु। त्यस्तै अर्को लक्ष्य प्रयोजनका रूपमा रहेको छ उत्थानशीलता। विद्यालयहरूलाई द्वन्द्वबाट सुरक्षित भएको सुनिश्चित गर्न विद्यालय तहको विपद व्यवस्थापन तथा विद्यालय, विद्यार्थी, शिक्षक एवं समुदायबीच सहकार्य र सौहार्द्रता अभिवृद्धि गरी बृहत विद्यालय सुरक्षा तथा विपद जोखिम न्यूनीकरण गर्दै शिक्षालाई समग्रतामा मूल प्रवाहीकरण गर्नु। यी बुँदाहरू यस योजनाका प्रयोजनका रूपमा रहेका छन्। विद्यालय क्षेत्र विकास योजना सम्बन्धी सूचक। यस योजनाले यो योजना लागू हुँदाका बखतको नेपालको शैक्षिक अवस्था र योजना लागू भइसकेपछि 3 चरणमा 3 वर्ष, 5 वर्ष र 7 वर्ष अवधि पुरा भइसकेपछि विद्यमान अवस्थामा देखिएको सुधारका सूचकहरू यति यति हुनेछन् भनेर किटानी गरेको छ, प्रक्षेपित गरेको छ, भनौँ अझ अनुमान गरेको छ, जुन चाहिँ तलको तालिकाबाट स्पष्ट थाहा हुन्छ। तलको तालिकाले नेपालको शैक्षिक अवस्था, योजना लागू हुँदाको बखतको शैक्षिक अवस्था र योजनाले कार्यान्वयनको 3 वर्ष, 5 वर्ष र 7 वर्षको अवधिमा प्राप्त गर्ने लक्षित उपलब्धि सम्बन्धी जानकारी प्रस्तुत गरेको छ। यो तालिका हेर्नुहोस्, यहाँ विद्यालय क्षेत्र विकास योजनाका मुख्य कार्य सम्पादन सूचकहरू भनेर दिइएको छ। यहाँ विषयगत क्षेत्रहरू दिएको छ पहिलो कलममा। दोस्रो कलममा आधार रेखा 2015-16 मा, यो चाहिँ देशको 2015-16 को शैक्षिक अवस्थाको सूचक हो। अब योजनाले चाहिँ 3 वर्ष पुरा भएपछि 2018-19 सम्ममा यो सूचक दोस्रो कोलममा भएको सूचकलाई तेस्रो कोलममा भएको सूचकमा पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरेर 5 वर्षीय योजनाको लक्ष्य 2020-21 सम्म सनमा यति, अनि 7 वर्षीय योजनाको लक्ष्य योजनाको अन्तिमसम्ममा, योजना समाप्तिको चरणमा 2022-23 सम्ममा यति यो सूचक पुर्याउने लक्ष्य योजनाले लिएको छ। जस्तो उदाहरणको लागि भनौँ, आधारभूत शिक्षा, प्रारम्भिक बाल शिक्षा तथा विकास पूर्व प्राथमिक शिक्षा समेततर्फ यहाँ भन्यो प्रारम्भिक बाल शिक्षा तथा विकास पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर 2015-16 मा 81% थियो। 3 वर्ष पुगेपछि, योजना कार्यान्वयनको 3 वर्ष पुगेपछि त्यसलाई 86 पुर्याउने लक्ष्य लिएको छ। त्यसै गरेर 5 वर्ष पुगेपछि त्यसलाई 89.5% पुर्याउने लक्ष्य लिएको छ र योजनाको अन्तिममा 7 वर्षपछि त्यसलाई 94% पुर्याउने लक्ष्य लिएको छ। यस्तै गरेर अर्को प्रारम्भिक बाल शिक्षा तथा विकास पूर्व प्राथमिक शिक्षामा आवश्यक योग्यता प्राप्त शिक्षकको प्रतिशत 2015-16 मा यस्तो प्रतिशत 93.7 थियो भने 2018-19 मा योजनाले 95.5% पुर्याउने लक्ष्य लिएको छ। त्यस्तै गरेर 5 वर्षपछि 97% र योजनाको समाप्तिमा 100% पुर्याउने लक्ष्य लिएको छ। मित्रहरू, यहाँ जुन यो ए भन्ने तपाईहरुले देख्नु भएको छ, यो चाहिँ सूचकको स्रोत हो। यहाँ तल यसबारे खुलाइएको छ कहाँबाट यो सूचक प्रस्तुत गरिएको भन्ने कुरा। जस्तो यहाँ हेर्नु, सोर्स ए भनेको DOE 2016, BNC भनेको ERO 2016, D भनेको NPC 2016, E भनेको NPC 2014, F भनेको CBS 2012 र G भनेको RTI 2014। यी योजना, आयोजना, प्रतिवेदन आदि इत्यादिबाट यी सूचकहरू यस योजनाले लिएको हो। र यसरी यहाँ यो तालिकामा तपाईहरुले योजनाका बारेमा विस्तृत विवरणहरू प्राप्त गर्न सक्नुहुन्छ र शिक्षक सेवा आयोगले यसैबाट प्रश्नहरू सोध्न सक्ने सम्भावना पनि रहन्छ। जस्तो उदाहरणको लागि विद्यालय क्षेत्र विकास योजनाले आफ्नो कार्यान्वयन समाप्तिपछि पूर्व प्राथमिक शिक्षामा कुल भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेर प्रश्न बन्न सक्ने भयो। यहाँबाट यसको उत्तर 94% भयो। यसरी यहाँबाट प्रश्नहरू बनाउन सक्ने सम्भावना प्रशस्त छ, थुप्रै प्रश्नहरू बनाउन सक्ने सम्भावना छ र तपाईहरुले यो तालिका राम्रोसँग अध्ययन मनन गर्नुभयो भने यसले पक्कै पनि तपाईहरुलाई फाइदा पुर्याउनेछ। यहाँ पूर्व प्राथमिक तालिका यहाँ राख्दाखेरि मैले एक पेजमा अट्ने जति नै ल्याएर राखेको छु। जस्तो यो पेजमा 1.8 सम्म, 1.1 देखि 1.8 सम्म अटिरहेको छ। यसो गर्दा त हेर्न सजिलो हुन्छ अवलोकन गर्न। त्यसपछि गएर अर्को पेजमा अट्ने गरेर 1.9 देखि 1.17.2, 1.17.3 सम्म यसमा छ, यहाँ छ। तपाईहरुले यो तालिका अध्ययन गर्ने क्रममा भिडियोलाई पज गरेर अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को माध्यमिक शिक्षातर्फ 2 नम्बरमा माध्यमिक शिक्षा भनेर दिएको छ। माथि आधारभूत शिक्षा, माध्यमिक शिक्षा आधारभूत शिक्षा अन्तर्गत कक्षा 7 सम्म र माध्यमिक शिक्षा अन्तर्गत यसले कक्षा 9 देखि 12 सम्म लाई लिएको छ। अनि त्यही अनुसारका सूचकहरू यहाँ कक्षा 9 देखि 12 सम्म कुल भर्ना दर 15-16 मा 56.7, 3 वर्षपछि त्यसलाई 72, 5 वर्षपछि त्यसलाई 85 र 7 वर्षपछि त्यसलाई 90% पुर्याउने लक्ष्य यस योजनाले लिएको छ। यसरी तपाईहरू यसलाई यो तथ्याङ्कलाई अध्ययन गर्न सक्नुहुन्छ। त्यस्तै अर्को आयो क्षेत्रगत आर्थिक व्यवस्था भनेर पनि यहाँ राखिदियो। यसमा बजेट चाहिँ कुल बजेट 15-16 मा 12.4 थियो, 12.04% थियो र 3 वर्षपछि त्यो 15% पुग्ने अपेक्षा गरिएको छ। त्यस्तै 5 वर्षपछि 17% र योजनाको अन्तिममा 7 वर्षपछि 20%, शिक्षामा राष्ट्रिय बजेटको हिस्सा 20% पुग्ने प्रक्षेपण गरिएको छ। यो तालिका विद्यालय शिक्षा विकास योजना नेपाल सरकार शिक्षा मन्त्रालय 2073 बाट यहाँ साभार गरिएको हो। अत मित्रहरू, तपाईहरुलाई यो सामग्री पक्कै पनि उपयोगी हुन्छ भन्ने मलाई विश्वास छ र यस्तै थुप्रै सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यो भिडियो हेर्न तपाईहरुले समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद र तपाईहरुबाट निरन्तर सल्लाह सुझाव टीका टिप्पणीहरू मैले अपेक्षा गरेको छु। यति भन्दै यस भिडियोबाट, यस सामग्रीबाट बिदा माग्छु। धन्यवाद, नमस्कार।